Likenepal.com, leading the Nepalese entertainment.
निर्माण रोजगारका द्वय सञ्चालक रेशम गुरुङ र अमृत गुरुङ स्टेजमा आइसक्नु भएको छ। हाम्रो सन्त भाइलाई शुभकामना अनि सम्मानको लागि राजेन्द्र सर हुनुहुन्छ। स्पेसली मैले अगाडिदेखि उहाँलाई एकदमै thank you भनिराखेको छु लाइक नेपालको तर्फबाट। उहाँ साँच्चै भन्नुपर्दा हामी कलाकारहरूको लागि असाध्यै खुसीको विषय हो। यो मिडियाको क्षेत्रमा जहाँसम्म लाग्छ हामी कलाकारलाई र त्यहीमाथि दोहोरीको फिल्मको कलाकारलाई सबैभन्दा बढी समेट्नेमा हामी लाइक नेपाललाई सम्झिन चाहन्छौँ। अस्ति मात्रै 100K पुगेको छ सब्सक्राइब मात्रै युट्युबमा, यो असाध्यै खुसीको कुरा हो। उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ। हामी 100K views पुर्याउन गाह्रो भइराखेको अवस्था उहाँले सब्सक्राइब नै 100K views यो सब्सक्राइब पुर्याएको छ। हजुरलाई बधाई छ धेरै। अहिलेको लागि रेशम गुरुङ र अमृत गुरुङ ढिलो नगरिकन उहाँलाई खाता लगाएर फुलको गुच्छाले सम्मान अनि शुभकामना दिनको लागि अनुरोध गर्न चाहन्छु। थुप्रैजना क्युमा हुनुहुन्छ। सँगसँगै म आदरणीय दाजु रामदाईलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। गुल्मी समाजको अध्यक्ष हुनुहुन्छ मात्रै नभइकन थुप्रै सङ्घ संस्थामा हुनुहुन्छ, मगर सङ्घ लगायत धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ आदरणीय दाजु राम दाजुलाई पनि स्टेजमा बोलाउन चाहन्छु। कल्पना दिदी लभ लेटर दिँदै हुनुहुन्छ र thank you दुवैजनालाई धेरै धेरै धन्यवाद छ। सँगसँगै राम दाईलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। गुल्मी समाजका अरू कुनै पदाधिकारीहरू हुनुहुन्छ भने पनि सँगै आउनको लागि अनुरोध गर्न चाहन्छु। राम दाई लगायत गुल्मी समाजबाट आउँदै हुनुहुन्छ जो जो हुनुहुन्छ सबैजना एकै मुष्ट एकैचोटि ग्रुपमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, राम दाई लगायत सम्पूर्ण गुल्मी समाजको तर्फबाट यहाँहरू आउँदै हुनुहुन्छ। यसपछि एनआरएनको तर्फबाट म हाम्रो योग दाजुलाई, अध्यक्ष योग दाजु, यस्तै गरी उपाध्यक्ष हुनुहुन्छ प्रेमका दाजुलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। हजुर, गुल्मी समाजको अध्यक्ष आदरणीय दाजु राम दाजु स्टेजमा आइसक्नु भएको छ। सम्मान एकचोटि यहाँले ताली बजाएर सम्मान गरौँ। हामी सम्मान अनि शुभकामनाको कार्यक्रम भइराखेको छ र गुल्मी समाजको तर्फबाट यहाँहरू आउँदै हुनुहुन्छ र गुल्मी समाजको तर्फबाट जति पनि हुनुहुन्छ सबैजना एकै मुष्ट आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि म एनआरएनको हाम्रो दाजुहरूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै मगर सङ्घका दाईहरू दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै मना युके का सम्पूर्ण टिमलाई पनि तयारी अवस्थामा रहनलाई अनुरोध गर्न चाहन्छु। यस्तै गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको तर्फबाट पनि ग्रुपमा आउँदै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि तयारी अवस्थामा रहनलाई अनुरोध गर्न चाहन्छु। एकचोटि यो फेयरवेल यो उपचार कार्यक्रम भइराखेको बेला एकचोटि सबै लाइट बालिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लाइट एकचोटि फोटोहरू खिच्नको लागि अलि राम्रो आउँछ। लाइट अन गरिदिनुहोस् प्लिज। एकचोटि सबै लाइट अन गरिदिनु भयो भने यो फोटो सेसनको लागि सजिलो हुने थियो। अनिल सर एकचोटि त्यहाँ लाइट अन गर्नको लागि रिक्वेस्ट गरिदिनु न प्लिज।
अहिले हजुर यो फोटो सेसन यहाँहरू हेर्दै हुनुहुन्छ, स्पेसली गुल्मी समाजका सम्पूर्ण टिम फोटो खिच्दै हुनुहुन्छ हाम्रो सन्तु भाइको फेयरवेल पार्टीमा। उहाँलाई शुभकामना, अझै उज्जवल भविष्यको यो साङ्गीतिक क्षेत्रमा अझै सफलताको शुभकामना सहित यो जम्मू टिमले शुभकामना दिँदै हुनुहुन्छ होइन। साँच्चै भन्नुपर्दाखेरि गुल्मी समाजको आयोजनामा भएको कार्यक्रमको लागि आउनुभएका हाम्रो कलाकार र सबैजनालाई thank you भन्न चाहन्छौँ। Thank you very much, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसपछि म एनआरएनका अध्यक्ष आदरणीय दाजु योग दाजुलाई स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो प्रेम गा दाजु नै हुनुहुन्छ, एनआरएनको उपाध्यक्ष दाजु। यसपछि योग दाजु, यस्तै गरेर प्रेम गा दाजु, शर्मिला दिदी अनि एनआरएनको तर्फबाट हजुरहरूलाई स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो आदरणीय दिदी अन्ता दिदी पनि आउँदै हुनुहुन्छ, शर्मिला दिदी आउँदै हुनुहुन्छ। हजुर अहिले एनआरएनको अध्यक्ष आदरणीय दाजु योग दाजुले खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ। यसै गरेर शर्मिला दिदीले पनि खाता लगाएर सम्मान अनि शुभकामना दिँदै हुनुहुन्छ। यस पछाडि मोना युकेको तर्फबाट हजुरहरू ग्रुपमा हुनुहुन्छ भनेदेखि तयारी रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मोना युके, श्याम दाजु ग्रुपमा हुनुहुन्छ हजुरहरू? ए हो हजुर अहिले फोटो सेसनमा हुनुहुन्छ। स्पेसली मोना you, माफ गर्नुहोस्, एनआरएनए युके र हाम्रो मगर सङ्घ युकेका दाईहरू दिदीहरू हुनुहुन्छ। यसपछि मोना युकेको ग्रुप तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको तर्फबाट पनि ग्रुप बनाउँदै हुनुहुन्छ भनेदेखि तयारी रहनको लागि अनुरोध गर्न चाहन्छु। श्याम दाजु, ओ श्याम दाजु, मेरा दिदी मोनाको रेडी छ? ए लास्टमा ल रेडी छिटो, सिद्धिन लागिसक्यो यता, लास्टै हो। यस पछाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाका हाम्रो टिमलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू पर्सनली रूपमा यहाँहरू खाता लगाएर शुभकामना दिनका लागि इच्छुक हुनुहुन्छ भनेदेखि पर्सनल पनि यहाँहरू आएर खाता लगाएर शुभकामना दिन सक्नुहुनेछ। अहिलेको लागि फेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाका हाम्रा आदरणीय दाजु, उपाध्यक्ष दाजु हुनुहुन्छ, टङ्क दाजु लगायत सम्पूर्ण टिम, प्रतिष्ठानका सल्लाहकार आदरणीय मामा हुनुहुन्छ, वीर गुरुङ मामा, यस्तै गरेर प्रतिष्ठानको तर्फबाट जति पनि आउनुभएको छ सबैजनालाई ग्रुपमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि प्रतिष्ठानको तर्फबाट जति पनि हुनुहुन्छ सबैजना ग्रुपमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। वीर गुरुङ मामा, वीर मामा प्रतिष्ठानको तर्फबाट, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानको तर्फबाट हजुरहरू सन्तु भाइलाई खाता लगाएर शुभकामना दिनको लागि ग्रुपमा आउनको लागि अनुरोध गर्न चाहन्छु। वीर मामा टाढा हुनुहुँदो रहेछ, आउनको लागि अनुरोध गर्न चाहन्छु। सल्लाहकार हुनुहुन्छ प्रतिष्ठानको। यसै गरेर सल्लाहकार हुनुहुन्छ रेशम मामा, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानको सल्लाहकार हुनुहुन्छ रेशम मामा। यसै गरेर मुटुक दाई हुनुहुन्छ, निशा दिदी, सकुन दिदी, विष्णु दिदी प्रतिष्ठानको तर्फबाट सबैजना आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वीर गुरुङ मामा, अहिले जति पनि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ सबैजना आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वीर मामा, यस्तै गरेर हाम्रो भीम सर हुनुहुन्छ, भीमाले। वीर मामा कृपया ढिलो नगर्नुहोस्, हाम्रो सबै ग्रुप आइसकेको छ। उपाध्यक्ष हुनुहुन्छ हाम्रो टङ्क शेरचन दाजु, खाता लगाउँदै हुनुहुन्छ। प्रतिष्ठानको तर्फबाट अहिले सम्मान तथा शुभकामना दिने कार्यक्रम भइरहेको छ। अहिले स्टेजमा देख्दै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान युके शाखाका हाम्रा दाईहरू दिदीहरू हुनुहुन्छ। यसपछि मोना युकेको खतरनाक ठुलै जम्मो टिम छ कि जस्तो छ। ढिलो नगर्नु होला, अब रमाइलो नै गर्नुपर्छ, हामी नाच्नुपर्छ बेसरी हाम्रो सन्तु भाइको गीतमा। सकुन दिदीले खाता लगाउँदै हुनुहुन्छ अहिले, सकुन दिदी। यस्तै गरेर विष्णु दिदी पनि खाता लगाएर शुभकामना दिँदै हुनुहुन्छ प्रतिष्ठानको तर्फबाट। यस्तै गरेर निशा दिदी ठुलै उपहार लिएर आउनुभएको जस्तो लाग्छ। निशा दिदी। यस्तै गरेर प्रतिष्ठानको सल्लाहकार आदरणीय मामा रेशम मामा, रेशम मामा नै खाता लगाएर शुभकामना दिँदै हुनुहुन्छ। त्यसै गरेर प्रतिष्ठानकै तर्फबाट हाम्रो मुटुक दाजु, मुटुक गुरुङ दाजु नि मिठो दोहोरी गीत गाउनुहुन्छ। एकछिनपछि कल्पना दिदीसँग दोहोरी गीत गाउनुपर्छ मुटुक दाई पनि। यस्तै गरेर प्रतिष्ठानका सल्लाहकार आदरणीय मामा वीर मामा पनि आइसक्नु भएको छ, मामालाई पनि। र हजुरहरू पर्सनल रूपमा कसैले शुभकामना दिनको लागि अथवा खाता लगाउनको लागि इच्छुक हुनुहुन्छ भनेदेखि आउन सक्नुहुनेछ। ग्रुपमा फोटो सेसनको लागि आउनुहोस्। प्रतिष्ठानको तर्फबाट हजुर किन नहुन्थ्यो र हाम्रो बद्री केसी जेठान साहब मिठो गीत गाउनुहुन्छ, साह्रै मिठो डान्सर पनि हुनुहुन्छ, हरेक क्षेत्रमा मल्टी ट्यालेन्ट कलाकार बद्री। यस्तै गरेर हाम्रो भीम सर, भीमाले मिठो दोहोरी गीत गाउनुहुन्छ। मामाजी माथि आउनुहोस् ग्रुपमा फोटो खिच्नको लागि। र यसपछि मोनाको टिम लगभग रेडी भयो कि जस्तो लागेछ र अन्तिम पनि हुन सक्छ यो। यो छोटो औपचारिक कार्यक्रमपछि हामी गीत सङ्गीतलाई जोड्न चाहन्छौँ। सन्तो भाइको सुमधुर स्वरमा हामी एकैछिन सँगै नाच्छौँ, सँगै गाउँछौँ, रमाइलो गर्छौँ। फोटो सेसन भइराखेको छ। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान युके शाखाका हाम्रा सम्पूर्ण टिम मेम्बर्सहरू हुनुहुन्छ। अहिले सन्तो भाइलाई शुभकामना पश्चात फोटो सेसन भइराखेको छ। यसपछि मोना युकेको टिम पनि लगभग रेडी भइसकेको जस्तो लागेको छ। Thank you प्रतिष्ठानको सबै टिमलाई धन्यवाद दिँदै अहिलेको लागि के हो दिदी यति ठुलो? अहिलेको लागि प्रतिष्ठानको तर्फबाट यो फोटो सेसन सकिसकेको छ। सबैजनालाई thank you भन्न चाहन्छु र यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै अहिलेको लागि फेरि म मोना युकेको टिमलाई स्टेजमा बोलाउन चाहन्छु। निकै ठुलो टिम, जम्बो टिम आयो जस्तो लागिरहेछ मोना युकेको टिम। मोना युकेको तर्फबाट हाम्रो श्याम दाजुको नेतृत्वमा, श्याम गुरुङ दाजुको नेतृत्वमा ठुलो टिम लिएर आउँदै हुनुहुन्छ। लीला दिदी आफैमा मिठो गीत गाउनुहुन्छ, सर्जक हुनुहुन्छ, शब्द सर्जक, मिठो गीत लेख्नुहुन्छ। श्याम दाजु, हजुर मोना युकेको तर्फबाट श्याम दाजुले खाता लगाएर शुभकामना दिँदै हुनुहुन्छ हाम्रो सन्तो थापालाई शुभकामना अनि सम्मान। मेरा दिदी पुरै राम राममा के को राम राम हो दिदीको फेरि। श्याम दाजु यस्तै गरेर हाम्रो लीला दिदी, समुद्र पारे दिदी खाता लगाइसक्नु भएको छ। यसरी सँगसँगै सबै टिम मोना युकेको तर्फबाट ठुलो टिम आउँदै हुनुहुन्छ। मोना युके म्याग्दी प्रवासी सङ्घ युकेको तर्फबाट यो ठुलो टिम खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ। र तपाईँहरू पनि व्यक्तिगत रूपमा कसैले खाता लगाएर शुभकामना दिन इच्छुक हुनुहुन्छ भनेदेखि स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। मोनाको एकजना छुटेछ त्यहाँ, मोनाको छुट्यो त्यहाँ एकजना, दुईजना छुटेछ। फोटोहरूले खिचिन्छ के? तारा दिदीले खाता लगाउँदै हुनुहुन्छ। मिठो अहिले गीत गाउनुपर्छ दिदीले नै, खत्रै गाएको हो। यो दिदी त्यसै पत्र पत्र गर्छ के, तल जे जे गरे नि स्टेजमा आएको बेला त पत्र पत्र नगरेको हो भन्थ्यो भनेको। ए निरा दिदीले आमाले पठाएको भन्दै के खोज्नु भएको छ यहाँ फेरि? यसपछि गुल्मी समाज, गुल्मीकै हाम्रो तमगास समाजको फेरि सानो के फोटो सेसन हो।
जस्तो कार्यक्रम छ, उहाँहरूलाई नै तयारी अवस्थामा रहनलाई अनुरोध गर्न चाहन्छु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्पेसली मोना युकेको तर्फबाट, तर बिचबिचमा हाम्रो अरू पनि टिम छ क्या हो? ए म मात्रै रहेछ क्या हो? अरू त मोनाको आफन्तहरू पर्छ कि म पनि, त्यही भएर यहाँ छेउमा बसेको होइन। तल 3जना छुट्यो, टङ्ग दाजु त्यहाँ 2जना छुट्यो। धेरै धेरै धन्यवाद छ मोना युकेको सम्पूर्ण टिमलाई यो सम्मानको लागि र मिठो फोटो सेसनको लागि धेरै धेरै धन्यवाद छ। यसपछि तम्घास समाजको सम्पूर्ण टिमलाई, छिमेकीहरू, तम्घास छिमेकीहरू हुनुहुन्छ, उहाँहरूलाई स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कोही छुट्नु भएको छ भने ल मैले त खाँदै लगाउन पाइनँ भन्ने कसैको गुनासो छ भने फेरि पनि आउन सक्नुहुनेछ। बिचमा हाम्रो सन्त भाइले गीत गाउँदै गर्नुहुन्छ, बिचबिचमा आएर तपाईँहरूले खादा लगाएर शुभकामना दिन सक्नुहुनेछ। अहिलेको लागि तम्घास वरिपरिका हाम्रा छिमेकीहरू वा जति पनि हुनुहुन्छ उहाँहरूलाई स्टेजमा आउनलाई अनुरोध गर्न चाहन्छु। तम्घास पक्का गुल्मीको नि मुटु तम्घास हो कि होइन? पाल्पाले होइन, तम्घास, तम्घासको छिमेकीहरू हुनुहुन्छ। राम्रै सम्बन्ध छ म्याग्दी र गुल्मीको। अहिले यो फोटो सेसन यहाँहरू हेर्दै हुनुहुन्छ गुल्मीको स्पेसली तम्घास वरिपरि तम्घासका छिमेकीहरू हुनुहुन्छ। मेरो पनि तम्घासबाट नजिकै पर्छ कि, त्यहीँ तनहुँ त हुने होइन, रिल सिद्धिन्छ फेरि होइन। यो फोटो सेसन पश्चात कोही बाँकी हुनुहुन्छ भनेदेखि स्टेजमा आउन सक्नुहुनेछ खादा लगाउनको लागि, शुभकामना दिनको लागि। यहाँहरू लगभग सबै आइसक्नुभयो कि जस्तो लागेको छ। कोही छुट्नु भएको छ भनेदेखि बिचमा हामी यो गीत सङ्गीतकै क्रममा पनि हाम्रो सन्त भाइले गीत गाउँदै गरेको अवस्थामा बिचमा आएर खादा लगाउन सक्नुहुनेछ। अहिलेको लागि छोटो यहाँहरू सबैजनालाई आइदिनु भएकोमा धन्यवाद दिँदै युकेमा जसले रहँदाखेरि सपोर्ट गर्नुभयो सबैजनालाई दुई शब्दले thank you भन्नको लागि र सँगसँगै आफ्नो केही प्रस्तुतिहरू जोड्नको लागि म सन्त भाइलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सन्त भाइ रेडी हुनुहुन्छ? अब सन्त भाइको प्रस्तुतिमा हामी जोरदार रूपमा नाच्नु।
सबैजनालाई मेरो नमस्ते। जति पनि हुनुहुन्छ निर्माया रोधी घरमा, जति पनि हुनुहुन्छ सबै निर्माया घरमा पाउनुभएका, यो मेरो विदाईमा आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्ते छ, सबैजनालाई नमस्ते छ। र गुल्मी समाज युकेले इन्भाइट गरेर युकेसम्म आउन पाएको थिएँ, एकदम खुसी लाग्यो। यहाँ युके आएर गुल्मी समाज मात्र नभएर सम्पूर्ण सङ्घ संस्थामा धेरै कार्यक्रम गरियो, सबैको माया उत्तिकै पाएँ, एकदम खुसी लागिरहेको छ। र यो माया बोकेर म नेपाल जाँदैछु र सबैजनालाई म सम्झिनेछु, हजुरहरूले पनि सम्झिनुहुनेछ र मेरो गीत सङ्गीतलाई हजुरहरूले माया गर्नेछ मलाई आशा लागेको छ। र सबैजना विभिन्न सङ्घ संस्थाले सम्मान गरिदिनु भयो, खादा लगाइदिनु भयो, मायाको चिन्ह दिनुभयो सबैजना। म एकदम आभारी छु। हजुरहरूको यो मायाको गुण कहिले पनि गुन्न सक्दैन होला म, किनकि म भर्खर भर्खर सङ्गीतमा डुल्दै गरेको मान्छे, धेरै अगाडि बढ्नु छ। हजुरहरूको माया पाएँ भने अवश्य पनि अगाडि बढ्नेछु। र धन्यवाद दिन चाहन्छु। यहाँ सरसर चाहिँ नाम टिपेको छु मैले, एकचोटि सबैजनाको नाम लिन चाहन्छु, किनकि मेरो बुवा आमा नभए पनि युके आएर हजुरहरूको छहारी मुनि बस्न पाएँ म। आमा जस्तो व्यवहार गरिदिनु भयो, बुवा जस्तो गरिदिनु भयो, दाजुभाइ दिदी बहिनी सबै भाउजूहरू सबै जस्तै माया पाएँ मैले, किनकि यहाँ आएर मलाई रियलाइज भयो कि यति धेरै माया पाउँछु भन्ने मलाई थाहा थिएन, तर मैले अवश्य पनि माया पाएँ। एकदम खुसी छु। हजुरहरूको मायाले म अझै अगाडि बढ्न सक्नेछु। र धन्यवाद दिन चाहन्छु हाम्रो अध्यक्ष गुल्मी समाज युकेका अध्यक्ष राम गलामी दाजु हुनुहुन्छ र होल टिम सबैजना हुनुहुन्छ गुल्मी समाज युकेको। त्यस्तै एनआरएन को दाजुहरू योगकुमार फगामी दाजु पनि आउनुभएको छ। अनि सम्पूर्ण म एकचोटि सबैजनालाई मैले दिन त केही पनि सक्दैन, गीत सङ्गीत दिने हो, तर मैले यहाँ सरस्वती नाम टिपेको छु। सबैजनाले एकचोटि हात उठाइदिनु होला। छुटेको भएदेखि फेरि म आउनेछु। म नाम मात्र लिन सक्छु हजुरहरूको लागि। तपाईँहरूको माया मैले धेरै पाएको छु यो युकेमा आएर। म एक्लो छैन, किनकि मेरो बुवा आमा जस्तै, मेरो दाइ भाउजू जस्तै, दिदीहरू जस्तै सबै तपाईँहरू नै हो। एकदम खुसी लागेको छ। यो माया चाहिँ मैले नेपालमा गएर धेरै सेयर गर्नेछु र सम्झिन चाहन्छु म एकचोटि। यो चाहिँ अलि नयाँपन जस्तो भएको छ। धन्यवाद दिन चाहन्छु निर्माया रोधी घरलाई, रेशम गुरुङ, अमृत गुरुङ जे हुनुहुन्छ। यो निर्माया रोधी घर नभएको भए यसरी हाम्रो भेट हुने पनि थिएन होला। यसरी यो साँझमा धन्यवाद दिन चाहन्छु स्पेसली उहाँहरूलाई, रेशम गुरुङ, अमृत गुरुङ। आउने दिनमा अझै निर्माया रोधी घरको जय होस् त्यो भन्न चाहन्छु। त्यस्तै गुल्मी जिल्ला समाज युकेलाई धन्यवाद दिन चाहन्छु, मगर सङ्घ युकेलाई धन्यवाद दिन चाहन्छु, मोना युकेलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै मलाई धेरै माया गर्ने टङ्क शेरचन दाजु कता हुनुहुन्छ, टङ्क शेरचन दाजुलाई धन्यवाद दिन चाहन्छु। अनि अब यहाँ म सरस्वती नाम पढ्न चाहन्छु। त्यस्तै धन्यवाद दिन चाहन्छु हाम्रै संस्था लोक तथा दोहोरी गीत प्रतिष्ठान। अनि म एकदम हाम्रो गुल्मी समाजबाट आउनुभएका सम्पूर्ण झपट दाजु हुनुहुन्छ, झपट दाई, झपट भुजेल दाजु हुनुहुन्छ, सम्झिन चाहे राम सापकोटा दाजु हुनुहुन्छ, बाबुराम खराजी हुनुहुन्छ, दलसाई दाजु पनि आउनु भएको छ। यता अनिता राणा दिदी हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्ने। हाम्रो एनआरएम अध्यक्ष हुनुहुन्छ यकुमार फगामी अनि शर्मिला फगामी दिदीहरू हुनुहुन्छ। त्यस्तै यता लाल पुन दाजु हुनुहुन्छ, कता कता जता जता हुनुहुन्छ सबैजना हात उठाइदिनु ल। अनि रवि थापा दाजु हुनुहुन्छ, टोपली दाजु हुनुहुन्छ, वीरबलाल दाई हुनुहुन्छ, राजु मिथुन दाई, मान गुरुङ दाई पनि आउनु भएको छ, प्रेम गुरुङ दाई, सबैलाई सम्झिन चाहन्छु। इन्द्र थापा दाजु हुनुहुन्छ, गणेश केसी दाजु हुनुहुन्छ, रुद्र थापा दाजु हुनुहुन्छ, होमबुई डम्मर पाल दाजु पनि हुनुहुन्छ यहाँनिर। अनि पूर्णबलाल दाजु हुनुहुन्छ, तेज श्रेष्ठ भाइ हुनुहुन्छ, नवीन श्रेष्ठ भाइ, अनि कमल बम बुढाथोकी पनि हुनुहुन्छ र मोना युकेको पनि हुनुहुन्छ। सबैजना यहाँ छुट्नु भएको छ होला। स्पेसल्ली हाम्रो सबै टिमहरू हुनुहुन्छ, निरा दिदी हुनुहुन्छ, निरा पुन दिदी कता हुनुहुन्छ, अनि साम गुरुङ दाई हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्ने दाई, लीला पुन धेरै राम्रो गाउने दिदी, मसँग धेरै गाउनु भएको छ, सपोर्ट गर्नुहुन्छ। बागबेर दाई हुनुहुन्छ, तारा पुन हुनुहुन्छ, शान्ता पुन, नगेन्द्र पुन, टङ्क लिम्बू, भरत गुरुङ पनि हुनुहुन्छ। सबैजनालाई म सम्झिरहेको छु। बिना गुरुङ दिदी हुनुहुन्छ, मुकेश राणा दाई हुनुहुन्छ, भिमाले मगर दाई हुनुहुन्छ, कता हुनुहुन्छ, मुकुट गुरुङ हुनुहुन्छ, उपिन पुन हुनुहुन्छ, रेशम शेरचन दाजु कता हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ उहाँले पनि। वीर गुरुङ दाजु हुनुहुन्छ, शकुन्तला गुरुङ हुनुहुन्छ, विष्णु गुरुङ हुनुहुन्छ, तारा गरबुजा पुन हुनुहुन्छ, शशिकला पुर्जा हुनुहुन्छ, निम पुन हुनुहुन्छ। यतातिर हाम्रो शान्ति सन्त्याल बहिनी हुनुहुन्छ, अनि प्रेम दा हुनुहुन्छ। यहाँ मैले सबैको नाम टिपिरहेको छु।
भेष सन्त्याल दाई हुनुहुन्छ, अनि राजु ज्ञानु सन्त्याल दाई कता हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्ने युके आएर, अनि तीर्थ भाइ, अनि ओम थापा दाजु आउनु भएको छैन होला, चेतन पुन, अनि हाम्रो भाउजूहरू यहाँ गुल्मी समाजको भाउजूहरू हुनुहुन्छ, गुल्मेली भाउजूहरू यहाँ हुनुहुन्छ, पार्वती थापा आउनु भएको छैन होला, शेषपल्ली भाउजू हुनुहुन्छ, भीमा ढेङ्गा दिदी हुनुहुन्छ, पुष्पा गुरुङ हुनुहुन्छ, भीमा बोलाल दिदी पनि हुनुहुन्छ, तारा बोलाल हुनुहुन्छ, अनि आशा केसी हुनुहुन्छ, सुबिका दिदी पनि हुनुहुन्छ। त्यस्तै यहाँ धेरैको नाम ल्याइरहेको छु म, रुस्मा पुन पनि हुनुहुन्छ, अनि यहाँ सबैजनाको मैले नाम कसैको छुटेको पनि होला, त्यसमा म माफ चाहन्छु। बोमा राजु दिदी आउनु भएको छैन होला। अब यहाँ छुटेको जतिको फेरि म नाम टिप्ने छु, हामी गीत गाउँदै जानेछौँ। अब चाहिँ यसो रमाइलो गर्नुपर्छ। सबैजनालाई होलसेलमा धन्यवाद दिँदै हजुरहरूको यो माया, यो ममता युके आएर अवश्य पनि पाएँ, धेरै पाएको छु। यो माया ममता चाहिँ मैले नेपालमा गएर फिजाउने छु। युकेको माया, यहाँको सपोर्ट चाहिँ मैले अवश्य पनि गर्नेछु, फिजाउने छु। अब चाहिँ नाच्नुपर्छ है त, हुन्छ कि हुँदैन? हुन्छ। अब चाहिँ यसो रमाइलो गर्नुपर्छ। सबैजना हुनुहुन्छ यहाँ, मैले कतिपयको नाम लिएँ होला, कतिपयको छुट्यो होला, त्यसको लागि म सरी भन्न चाहन्छु। छुटेकोलाई पनि म एकदम मलाई माफ दिनु होला, म टिपिरहेको छु पछि आउने जति सबैजना। स्पेसल्ली यहाँ अझै एकदम खुट्टा चिलाइरहेको छ मुना युकेलाई, हो कि होइन? त्यस्तै हाम्रो गुल्मेली भाउजू दिदीहरू आउनु भएको छ, यहाँ खुट्टा चिलाई चिलाई एकदम मलाई बिदाई गर्नलाई नाच्नको लागि तयार। गुल्मेली दाजुहरू हुनुहुन्छ, सबैजना नाच्न तयार हुनुहुन्छ, हो कि होइन? नाच्ने हो कि होइन? यतातिर हुन्छ गुल्मेली हुन सबैजना। हाम्रो शान्ति बहिनी नाच्ने हो होइन? हो। हाम्रो दिदीको नाम के अरे प्लिज? शान्ति बहिनी, दिदीको नाम के अरे? पुष्पा गुरुङ होइन? उहाँ दिदीले त खुट्टा चिला खुट्टा चिला भन्नुभएको छ। यता राम सापकोटा दाई हुनुहुन्छ, आज चाहिँ एकदम रेडिङबाट आउनु भएको छ। झप्पट भुजेल दाई हुनुहुन्छ, युवराजी हुनुहुन्छ, दलसाई पनि नाच्नु भएको छ। त्यस्तै यता अनिता दिदीहरू हुनुहुन्छ, हाम्रो राम गोलामी दाई, यो कुमार फगामी दाई, साम गुरुङ, सम्पूर्ण समय यता पछाडितिर हुनुहुन्छ दाजुहरू सबैजना, वीर दाजुहरू। ल अब चाहिँ म यसो गीत गाउँछु, अनि कल्पना दिदी यसो अगाडि आइदिनुहोस् न। अब रमाइलो कुरा चाहिँ भन्नै पर्यो होइन, भनौँ कि नभनौँ? भन्नै परेन होइन दिदी?
सबैजना यतातिर हेरौँ न, सबै खाना त्यो बियरतिर हेरे, कोहीले कोहीले मासुतिर हेरे।
अब चाहिँ अब मेरो खास कुरा त केही पनि थिएन, मलाई एउटा मात्र कमी भयो। यति धेरै खाँदा त मैले लाएँ, माला पनि लाएँ, सबैको आशीर्वाद पाएँ, तर यहाँ मलाई कल्पना सोल्टिनीले यतै राख्छु भन्नुभएको छ। म बस्ने हो कि जाने हो नेपाल?
के भने त्यहाँ पायो भने ठोक केटा भने बस भने त्यहाँ उर्मिलाले बस भने।
अब हाइट पनि मिल्ने। तपाईँको छोरी हो?
को खै छोरी?
छोरी हो? ए होइन होइन, ए वा, ए
ए यहाँ कल्पना हो नि के छोरी खोज्छ मुर्दार यहाँ मलाई
छोरी त है त होइन, ढाँटेको रहेछ है। म पनि कन्ने, उहाँ पनि कन्ने, एकदम होइन दिदी? सरी दिदी भने चाहिँ सोल्टिनी है। आज त बिचरा उहाँले बाचा गर्नुभएको छ। अब मेरो जम्मा 10 दिन छ जम्मा बाँकी, 30 तारिक म नेपाल जाँदैछु। तर नेपाल जानभन्दा अगाडि उहाँसँग अब दिनदिनै कुरा चाहिँ हुनेछ मेरो। कुरा गर्ने हो कि होइन कल्पना गुरुङसित?
ने हो। मलाई यस्तो लाग्छ भाइ देख्दाखेरि त अब भाइ सोल्टिनी भन्छ मलाई, मैले चाहिँ भाइ भन्छु। अघि जति पनि यो कुरा जिस्केर स्टेजमा हुँदाखेरि त जिस्किनु पाइन्छ। यताबाट हेर्नु न हजुरहरू, यो सेम छैन त। मेरो बाउ पुलिस हो कि फेरि पुलिसको इन्सपेक्टर हो।
75 जिल्ला घुमेर हिँड्छ, मेरो बाउ झुक्किए जस्तो लाग्छ मलाई। हेर्न यस्तो गालाहरू पनि मिल्ने, म त अहिले त कस्तो कस्तो भयो भाइ, मन त कसो गर्ने होला भन्छु। तिम्रो बाउ झुक्कियो कि मेरो बाउ झुक्कियो भन्ने यहाँ।
अब जम्मा 10 दिन छ बाँकी बस्नलाई, म यतै बस्न पनि सक्छु है। फेरि यसरी बिदाई गर्नुभएको छ, तर म यहाँ आए पनि पहिला नेपाल गएर दिदी चाहिँ सोल्टिन चाहिँ उही बिहा गर्न आउनुपर्छ मलाई हो।
यिनले फेरि अलिक कुरा समाते गरेको के भयो यो बेर्ना फुस्किया कुखुरा त।
धन्यवाद, एकदम रमाइलो गर्नुहुन्छ, राम्री गायिका पनि हुनुहुन्छ। मलाई स्पेसल्ली उहाँको दोहोरी गीतले मन छुन्छ, एकदम एकदम खतरा गाउनुहुन्छ।